सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ सभामुख रामचन्द्र मण्डलले आह्वान गरेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सभामा देखिएको गतिरोध हटाउन सभामुख रामचन्द्र मण्डलले आह्वान गरेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख मण्डलले विश्वासको मत लिने क्रममा भएको घटनालाई बिर्सेर नयाँ किसिमले सहमति गरेर अगाडि बढ्न आग्रह गरेपछि जनमत पार्टीले आफूहरूले अघि सारेको माग सम्बोधन गर्न माग गरेका थिए। बैठकमा सभामुख मण्डलले प्रदेश सभामा भएको घटना र कृषि विश्वविद्यालयको घटनालाई बिर्सेर सहमति गरेर अगाडि जानुपर्ने बताएका थिए। बैठकमा जनमत पार्टीका संसदीय दलका नेता महेश यादवले कृषि विश्वविद्यालयको शिलान्यास तथा भएको कुटपिटको विषयमा संसदीय छानबिन हुनुपर्ने आफ्नो अडान दोहोर्याएका थिए। उहाँले विश्वासको मत लिने क्रममा मुख्यमन्त्रीलाई जसरी रोस्टम प्रयोग नगरेर अन्य बाटो प्रयोग गर्न दिएको प्रति आपत्ति जनाउँदै सरकार समिति बनाएर जानुको सट्टा विपक्षीहरूलाई पेलेर जाने मनस्थिति बनाएको कारणले यो गलत भएको उहाँले बताउनुभयो। उहाँले हाम्रो माग यथावत रहेको र सहमति गर्ने हो भने हामीले अघि सारेको माग सम्बोधन हुनुपर्ने बताएका थिए। उहाँले आफूहरूको माग सम्बोधन नभए आफूहरूको विरोध यथावत रहने बताउनुभयो। जनमतले आफ्नो मागबाट पछाडि नहटेपछि सहमति हुन सकेन। नेता यादवले 2 दिनपछि फेरि सर्वदलीय बैठक गरेर सहमति खोज्ने सहमति भएको जानकारी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 4 मन्त्री थप्दै मन्त्री परिषद विस्तार गर्नुभएको छ। मधेस सरकारमा नेकपा माओवादी केन्द्रबाट 2, नेकपा एकीकृत समाजवादीबाट 1 र नेकपा एमालेबाट 1 जना मन्त्री थपिएका हुन्। मुख्यमन्त्री यादवको सिफारिसमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बिहिबार मन्त्री नियुक्त गर्नुभएको हो। माओवादीबाट संसदीय दलका नेता भरत प्रसाद शाह बिना विभागीय मन्त्री भएका छन् भने त्यस्तै माओवादीकै युवराज भट्टराईले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका छन्। एकीकृत समाजवादीबाट बेची लुङ्गेली बिना विभागीय मन्त्री बन्नुभएको छ। त्यस्तै एमालेकी शारदा देवी थापालाई गृह तथा संचार कानुन राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। उहाँहरूलाई बिहिबार नै पद तथा गोपनीयताको शपथ गराइएको हो। यससँगै मध्य प्रदेशमा 15 सदस्य मध्य प्रदेश सरकार 15 सदस्य
पूर्ण वफादार रही
वफादार रही
बनेको छ। वन तथा वातावरण र श्रम
मधेस प्रदेशको
मधेस प्रदेशको
तथा यातायात मन्त्रालय
मन्त्री पदको
मन्त्री पदको
मुख्यमन्त्री यादवसँगै छन्।
कामकाज प्रचलित कानुनको
कामकाज चलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
कसैप्रति पूर्वाग्रह वा
खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
इमान्दारिता साथ गर्नेछु।
इमान्दारी साथ गर्नेछु।
आफ्नो कर्तव्य।
जनकपुर धाममा जलिरहेको अवस्थामा एक युवतीको शव फेला परेको छ। उपमहानगरपालिका 16 कपिलेश्वरमा गए राति करिब 9 बजे आसपासमा युवतीको शव जलिरहेको फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन आवाले जानकारी दिनुभयो। उहाँका अनुसार युवतीको शव नजिकै एक बालिकाको पनि जीवितै उद्धार गरिएको थियो। स्थानीयले खबर गरेपछि कपिलेश्वर महादेव मन्दिरदेखि अन्दाजी 500 मिटर दक्षिणतर्फ पोखरीको छेउमा एक युवतीको जल्दै गरेको शव र अन्दाजी 8 महिनाको बालिकाको जीवितै उद्धार गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार जीवितै उद्धार गरिएका बालिकाको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुने युवती महोत्तरी मनरा सिसवाका अन्दाजी 22 वर्षीय प्रियङ्का महतोको रहेको डीएसपी आवाले बताउनुभयो। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा राखिएको छ। युवतीको माइती महोत्तरीको पिपरा गाउँपालिका 1 हो। पछिल्लो समय उनको घर परपुरुषसँग सम्बन्ध बसेपछि उनी जनकपुरमा बस्दै आएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। धनुषामा 152 बोरा प्याज र 32 थान मोबाइल बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण धनुषा प्याजसहित ना 8 ख 6300 नम्बरको ट्रक नियन्त्रणमा लिएको हो। शङ्कास्पद कागजातको आधारमा शहीदनगर नगरपालिका 2 3 कोरिया वीरेन्द्र बजारबाट प्याजसहित ट्रक समातेको र आवश्यक कारवाहीका लागि जनकपुर भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद प्याज 3,27,000 रुपियाँ बराबरको रहेको छ। त्यस्तै सशस्त्र प्रहरी बल नम्बर 8 गणका माथतको बीओपी फुलगामाले दिउँसो मुसर्निया गाउँपालिका 6 मरघटियाबाट भारतबाट भन्सार छरेर नेपालतर्फ ल्याउँदै गरेको 32 थान मोबाइल बरामद गरेको छ। मोटरसाइकलमा ल्याउँदै गरेको मोबाइलको मूल्य 5,35,000 रुपियाँ बराबर छ। आवश्यक कारवाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सदस्यले राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत हुलाकी सडक आयोजनामा भएको ढिला सुस्ती सम्बन्धी स्थलगत अनुगमन थालेको छ। प्रतिनिधि सभाका सांसद तथा सार्वजनिक लेखा समितिका सदस्य रामकृष्ण यादवको संयोजकत्वमा 8 सदस्यीय टोलीले मध्य प्रदेशमा पर्ने हुलाकी राजमार्गको स्थलगत अनुगमन थालेको हो। यसरी वैशाख 4 गतेदेखि सुरु भएको स्थलगत अनुगमन 7 गतेसम्म जारी रहने स्थलगत अनुगमन समितिका संयोजक रामकृष्ण यादवले जानकारी दिनुभयो। उहाँले प्रदेशमा राजमार्गको प्रारम्भिक स्थलगत अनुगमनका क्रममा जिल्ला पछि फरक फरक मापदण्डका आधारमा निर्माण भइरहेको पाइएको बताउनुभयो। हामीले वैशाख 4 गतेदेखि मध्य प्रदेशको सप्तरी र सुनसरीको सिमानामा पर्ने कञ्चनपुरबाट स्थलगत अनुगमन थालेको बताउनुभयो। संयोजक यादवले सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा लगायतका जिल्लाको अनुगमन गरिरहेको र अझ 2 जिल्लाको अनुगमन गर्न बाँकी रहेको बताउनुभयो। स्थलगत अनुगमनको क्रममा राष्ट्रिय गौरवको सूचीमा रहेको हुलाकी सडकको निर्माण कछुवाको गतिमा भइरहेको बताउनुभयो। उक्त सडक निर्धारित समयभित्र सम्पन्न नहुँदा सर्वसाधारणले दुःख पाइरहेको उहाँको कथन थियो। सडक समयमै निर्माण नहुँदा मुलुकको आर्थिक, सामाजिक तथा धार्मिक उद्देश्य प्राप्त गर्न नसकिएको बताउनुभयो। संयोजक यादवले प्रारम्भिक अनुगमनका आधारमा सडक काले पत्रेको काम पनि एकरूपता नभएको पाइएको बताउनुभयो। कुनै ठाउँमा 2 किलोमिटर सडक कालोपत्र भएको छ, सोहीसँग जोडिएर अर्को ठाउँमा 1 किलोमिटर छ भने कतै त्यस्तै अल्पत्र पारेर छाडिएको छ। राजमार्गको मध्य प्रदेशमा पर्ने खण्डको अनुगमन गर्नका लागि संयोजक यादवको नेतृत्वमा 8 सदस्यीय समिति गठन भएको छ। उक्त समितिमा अच्युत प्रसाद मैनाली, अमरेश कुमार सिंह, तेजुलाल चौधरी, देवप्रसाद तिमल सिन्हा, प्रदीप कुमार यादव, मन्जु खान, मनिष झा छन्। त्यस्तै साथै सार्वजनिक लेखा समितिका कर्मचारी पनि स्थलगत अनुगमनमा खटिएका छन्। स्थलगत अनुगमन समितिले राजमार्ग आयोजनाको प्रतिनिधि, निर्माण व्यवसायी तथा स्थानीय सरकारसँग आवश्यक अन्तर्क्रिया तथा छलफल कार्यक्रम गर्दै आइरहेको छ। सोही सिलसिलामा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख सहित स्थानीय प्रतिनिधिसँग पनि छलफल गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले अर्को सूचना जारी नभएसम्मका लागि जिल्लामा सभा, सम्मेलन, र्याली, भेला, प्रदर्शन गर्न रोक लगाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि सभा, सम्मेलन, र्याली, भेला, प्रदर्शन गर्न रोक लगाएको बताउनु भएको छ। जिल्ला सुरक्षा समितिमा छलफल भई शान्ति सुरक्षाको खतरालाई मध्यनजर राखेर सम्भावित मानवीय क्षति कम गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न यस्तो निर्णय लिएको सूचनामा उल्लेख छ। अब मोरङ जिल्लाभर राजनीतिक भेला, सामाजिक भेला, धार्मिक गतिविधि लगायतका कुनै पनि कार्यक्रम गर्न नपाइने सूचनामा उल्लेख छ। रामनवमीका दिन विराटनगर महानगरपालिका वार्ड नम्बर 15 र 17 मा दुईवटा समूहको झडप भएको थियो। अवस्था थप बिग्रिन नदिन प्रशासनले भेला र प्रदर्शनमा रोक लगाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा डाक्टर अञ्जन शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। गत चैत 30 गते मन्त्री परिषद बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर शाक्यलाई मनोनित गर्ने राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। नेपालको संविधानको धारा 86 को उपधारा 2 खमा राष्ट्रिय सभामा सरकारको सिफारिसमा कम्तीमा एक महिला सहित 3 जना मनोनित गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्रपति पौडेलले महालेखा परीक्षकमा तोयम रायालाई नियुक्ति गर्नुभएको छ। संसदीय सुनवाई समितिलाई रायाको नाम सर्वसम्मतिले पारित गरेपछि सरकारले रायालाई महालेखा परीक्षकमा नियुक्ति गर्न राष्ट्रपति पौडेललाई सिफारिस गरिएको थियो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले केही समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलतामा सुधार आउन थालेको बताउनु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको सस्टेनेबल एकाउन्टिङ प्र्याक्टिसेस विषयक तेस्रो राष्ट्रिय लेखा व्यवसायी सम्मेलनको उद्घाटन समारोहमा उहाँले अर्थतन्त्रको केही परिसूचक सुधारमुख रहेको वर्तमान अवस्थामा व्यापार व्यवसाय तथा विदेशी स्वदेशी उद्योग धन्दा विकासको माध्यमबाट अर्थतन्त्रलाई अझ चलायमान बनाउन आवश्यक देखिएको बताउनुभयो। मन्त्री भण्डारीले सक्षम अर्थतन्त्रको विकासका लागि उद्योगी व्यवसायीहरूको आत्मबल बढाउँदै नयाँ आर्थिक अवसरको सिर्जना गर्न आवश्यक देखिएको बताउनुभयो। यसले एकतिर अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह गर्छ भने अर्कोतिर देशभित्रै रोजगारीको अवसर सिर्जना हुन्छ। यसबाट यस कार्यमा लेखा व्यवसायी, त्यसमा पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुने मैले विश्वास लिएको बताउनुभयो। मन्त्री भण्डारीले विश्वमा कतिपय सफल मानिएका व्यवसायी गलत लेखाङ्कन र लेखाका सर्वमान्य सिद्धान्तको प्रयोग गरिनाले सदाका लागि व्यवसाय बन्द गर्नु परेको उदाहरण दिँदै गलत लेखाङ्कनले देशको अर्थतन्त्रलाई प्रत्यक्ष नकारात्मक असर पार्ने उल्लेख गर्नुभयो। आर्थिक क्षेत्रको विकास बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री भण्डारीले आर्थिक क्षेत्रको विकासमा लेखा व्यवसायीको अहम एवं प्रत्यक्ष भूमिका रहने कुरा सर्वविदित रहेको बताउनुभयो। लेखा राख्नु नियमित काम भए पनि त्यसको विश्वसनीयता र पारदर्शिता समग्र आर्थिक विकासका लागि अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुबिना श्रेष्ठले कम्तीमा कक्षा 12 सम्म पढाइदिने बाचासहित भर्ना गर्न आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालबाट यसका लागि आफूले हुने सहयोग गर्न पनि प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफू स्कुल गएर पढेर नै यो अवस्थामा आइपुगेको पनि बताउनुभयो। उहाँले वैशाख लागेसँगै स्कुलहरूमा भर्ना पनि लागेको र बालबालिकालाई भर्ना गराउन नबिर्सिनुहोला, म स्कुल गएर पढेर सिकेर नै जीवनमा असल बन्ने मार्गमा हिँड्नु सकेको हुँ। म आज जहाँ छु त्यो सबै पढेर र गरी खान ज्ञान, बोली, सिप र व्यवहार सिकेर नै भएको हो। त्यसकारणले हजुरहरू पनि आफ्ना बालबालिकालाई स्कुल पुर्याउन मद्दत गर्नुहोस्। आज भर्ना गर्ने विद्यार्थीलाई कम्तीमा 12 सम्म पढाइदिने बाचासहित भर्ना गरौँ, मबाट हुने सहयोग गर्नेछु। सरकारले नयाँ शैक्षिक सत्रका लागि वैशाख 2 गतेदेखि देशभर भर्ना अभियान सञ्चालन गर्दै आएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश सरकारमा पठाउने 5 जना मन्त्रीको नाम टुङ्ग्याएको छ। एमालेका रूपन्देहीका भूमेश्वर ढकाल, गुल्मीका दिनेश पन्थी, कपिलवस्तुका अर्जुन कुमार केसी, बाँकेका रत्न खड्कीलाई सरकारमा पठाउने निर्णय गरेको संसदीय दलका नेता लीला गिरीले जानकारी दिनुभयो। एमाले पाँचैजनाको नाम मुख्यमन्त्री जोखबहादुर महरालाई बुझाइसकेको छ। बेलुका त्यसैगरी मन्त्रीहरूलाई शपथ समेत गराइएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र बिस्तारै सुधार हुने अवस्थामा रहेको बताउनु भएको छ। बिहिबार नेपाल चार्टर्स एकाउन्टेन्ट संस्थाले आयोजना गरेको नेपाल एकाउन्टेन्ट सम्मेलनलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्रको धेरै सूचक सकारात्मक हुँदै गएकोले आगामी दिनमा थप सुधार हुने दावी गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रको बाह्य सूचकमा सुधार, वित्तीय क्षेत्र सबल र महँगी क्रमशः घट्दै गएकोले अर्थतन्त्र लयमा आउने सङ्केत गरेको बताउनुभयो। उहाँले सरकारले लिएको नीतिगत निर्णयका कारण बाह्य सूचकमा सुधार र वित्तीय क्षेत्र सबल र महँगी क्रमशः घट्दै गएको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2024मा विश्वको आर्थिक वृद्धि 3.2% वृद्धि हुने प्रक्षेपण गरेको बताउनुभयो। उहाँले कोरोना महामारीको सङ्कट र रुस युक्रेन युद्धका बीचमा पनि पछिल्लो समयमा आर्थिक गतिविधिमा भइरहेको सुधारले आर्थिक वृद्धिको लक्ष्यमा वृद्धि हुने अवस्था रहेको बताउनुभयो। उहाँले विश्वको अर्थतन्त्र सकारात्मक अवस्थामा रहेको भन्दै उच्च बिन्दुमा रहेर महँगी क्रमशः घट्ने क्रममा रहेको बताउनुभयो। उहाँले सन् 2023मा 6.8% रहेको मूल्यवृद्धि सन् 2024मा 5.9%मा झर्ने अनुमान रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2024मा विश्वको आर्थिक वृद्धि 3.2%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। कोरोना महामारीको सङ्कट र रुस युक्रेन युद्धबीच पनि पछिल्लो समय आर्थिक गतिविधिमा भइरहेको सुधारले आर्थिक वृद्धि हुने देखिएको छ। यसरी हेर्दा समग्र विश्वको अर्थतन्त्र सकारात्मक छ। उच्च बिन्दुमा रहेको महँगी घट्दैछ। नेपालको अर्थतन्त्रमा पनि विभिन्न सूचक बलियो रूपमा देखिएकोले भविष्यमा वृद्धि हुने अवस्था छ। जुन नीतिगत सुधारको कारण बाह्य क्षेत्र सुधार, सबल वित्तीय क्षेत्र, मूल्यवृद्धि थिर र उहाँले लेखा परीक्षण व्यवसायहरूको सक्षमताले निजी क्षेत्र र राज्यका निकायलाई पारदर्शी बनाउन मद्दत पुग्ने बताउनुभयो। उहाँले लेखा व्यवसाय विश्वका एक उत्कृष्ट व्यवसाय भएको भन्दै विश्वका जुनसुकै देशमा पनि काम गर्न सकिने अवस्था रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। घातक आँधी र बाढीका कारण संयुक्त अरब इमिरेट युएईका मुख्य विमानस्थल अस्तव्यस्त भएको छ। विश्वको दोस्रो व्यस्त विमानस्थल दुबईमा उडानहरू अवरुद्ध छन्। धेरै उडान ढिलाइ, रद्द वा डाइभर्ट भएका छन्। यात्रुहरू समस्यामा परेका छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलको निकै ठूलो चुनौतीपूर्ण अवस्थाको सामना गरिरहेको अधिकारीहरूलाई उद्धृत गरी बीबीसीले जनाएको छ। हिजो दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा झन्डै 290 उडान रद्द भएका थिए। त्यस्तै 440 भन्दा धेरै उडान ढिलो भएका थिए। दुबईमा मुख्यालय रहेको प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्स इमिरेट्सले आजसम्म यात्रुहरूका लागि चेक इन स्थगित गरेको जनाएको छ। सकेसम्म छिट्टै उडान सञ्चालन गर्ने प्रयास भइरहेको एयरलाइन्स अधिकारीले जनाएका छ। विमानस्थलमा ट्याक्सीको लामो लाइन लागेको छ। अस्तिको मुसलेधारे वर्षा र बाढी प्रभावित वित्तीय केन्द्र दुबईका ठूलो राजमार्ग पनि बाढीले अवरुद्ध भएका छन्। युएई, ओमान, बहराइन लगायतका देशमा पछिल्लो आँधीले बालबालिका सहित 20 जनाभन्दा धेरैको ज्यान गएको छ। विज्ञहरूले चरम मौसमी घटनाहरूमा जलवायु परिवर्तनको मुख्य भूमिका रहेको बताएका छन्। युएईमा अस्ति 75 वर्षयताकै ठूलो पानी परेको हो। कारागारमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई घरमा सारेर नजरबन्द गरिएको छ। जुन्ता सरकारले कैदीहरूलाई लुको लहरबाट जोगाउन पहल गरेको र त्यसै अनुसार सुकीलाई घरमा सारिएको एक सैन्य अधिकारीले बताएको समाचार संस्था एपीएफले जनाएको छ। नोबेल पुरस्कार विजेता 78 वर्षीय सुकीले 27 वर्षको कारागार सजाय काटिरहनु भएको छ। सन् 2021 को सैन्य विद्रोहमा सत्ता कब्जा गरेर सेनाले हिरासतमा लिएपछि सुकीलाई नजरबन्द गरिएको थियो। उहाँको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। सुकीसँगै पूर्व राष्ट्रपति विन मिन्टलाई पनि घरमै नजरबन्द गरिएको छ। जुन्ताका प्रवक्ता जाबमिन टुनले गर्मी मौसमका कारण कमजोर स्वास्थ्य अवस्था रहेको बन्दीको सुरक्षामा ध्यान दिएको बताउनु भएको छ। राजधानी नेपिडाउमा तापक्रम 41 डिग्री सेल्सियस पुग्न सक्ने तथा आउँदो हप्ता अझ तातो हुने अनुमान छ। अब खेलकुद समाचार। एसिसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपालले युएसँग खेल्ने भएको छ। गएको संस्करणमा फाइनलमा प्रतिस्पर्धा गरेको नेपाल र युएले यो पटक सेमिफाइनलमै खेल्ने भएको हो। नेपाल साबिकको विजेता टोली हो। त्यस्तै अर्को सेमिफाइनलमा ओमान र हङकङ बीच खेल हुनेछ। नेपाल र युए बीचको पहिलो सेमिफाइनल भोलि बिहान 12 बजे र ओमान र हङकङ बीचको खेल भोलि दिउँसो 4:15 बजे हुनेछ। विजेता टोली सेमिफाइनलमा पुग्नेछ। तेस्रो स्थानको खेल पर्सि शनिबार र फाइनल खेल आइतबार हुनेछ। यो प्रतियोगिताको उपाधि विजेता टोलीले एसिया कप खेल्न पाउनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।